दाजुभाइ दिदीबहिनीहरू छिन्न भिन्न हुनुपर्ने अवस्था यो अहिलेको दलाल यो अहिलेको जुन सरकार छ त्यो सरकार र त्यसपछिको तपाईँको त्यो दलालले सपोर्ट गर्ने, दलाल सरकारलाई सपोर्ट गर्ने, तपाईँको चाहे त्यो माओवादी भन्नुहोस्, चाहे त्यो तपाईँको के अरे एमाले भन्नुहोस्, चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, यो सबै भनेको के हो भने 12 बुँदे समझदारी अन्तर्गत आएको र यो नेपालमा हामीलाई घाँटीमा चाहिँ यो तरबार झुन्ड्याउने खालको चाहिँ तपाईँको गणतन्त्र ल्याउने यिनीहरू दलहरूलाई अब हामीले औँला छडाउने बेला आइसकेको छ। त्यसकारणले हामी कसैलाई गाली गर्दैनौँ भन्ने कुरा पनि होइन। हामीले गाली मात्रै होइन, उनीहरूलाई भोलि गएर झुन्ड्याउनु पर्ने अवस्था आउँछ, झुन्ड्याउनु पर्ने अवस्था आउँछ, त्यो दिन अवश्य आउँछ। उनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण अहिले पार्टीबारामा केबल कारको कुरा उठिरहेको छ। एउटै व्यक्तिले यो सारा संसारको नेपालको सबै सम्पत्ति लगे हुने, उसको सम्पत्तिको स्रोत खोज्नु नपर्ने आदि इत्यादि कुराहरू छ। त्यसले गर्दाखेरि र आज म अन्तमा के भन्न चाहन्छु भने यो देश जोगाउनलाई अब हामीलाई राजा अपरिहार्य छ। उहाँले सम्बोधन भाषण पोखरामा बक्सिनु भएको छ। त्यो के हो भने अब मलाई सहयोग गर्नुहोस् तपाईँहरूले, नेपाली जनताले भनेर आह्वान गर्नुभएको छ। त्यो भनेको के हो? त्यो भनेको तपाईँ हामी सबै जागौँ, तपाईँहरू जागरुक हौ, तपाईँ हामी सबै भन्न खोजेको हो नि त। त्यस कारणले अब नेपाली पोखरामा हामीले देख्यौँ, पोखराको भिडलाई, पोखराको आम मानव सागरलाई हामीले देखिसकेका छौँ कि अबदेखि कोही पनि दलाल बाँच्ने अवस्था यहाँ नेपालमा सिर्जना हुनेवाला छैन। हेर्नुहोस्, कोही पनि दलाल, यो सबै जति पनि छन् यो दलाली गर्ने युएसएआइडी मात्रै होइन, तपाईँ संविधान कार्यान्वयन गर्ने विषयदेखि लिएर तपाईँको यो गणतन्त्रलाई संस्थागत गर्ने विषयदेखि लिएर जति पनि फन्डिङ भएको छ र नेपाललाई नास्तिक बनाउने, नास्तिक मुलुक बनाउने, धर्मनिरपेक्ष बनाउने यो दलाल सरकारको विपक्षमा जनता जागरुक भइसकेका छन् र अब जनताले चाहेको त्यो कुरा चाँडै नै आउँदैछ है, अब चाँडै आउँदैछ। राज संस्था सहितको बहुदलीय प्रजातन्त्र, बहुदलीय प्रजा हुन त राजा हुँदाखेरि पनि आखिरमा राजालाई अहिले ज्ञानेन्द्र हत्यारा भनेर बाबुराम भट्टराईले आज भन्दै गरेको सुनेको थिएँ मैले। दरबार हत्याकाण्डको हत्यारा ज्ञानेन्द्र शाह हुन्थ्यो भने नेपाल बसिरहेको थियो होला? हत्यारा बस्छ कसैले? यहाँनिर यहाँ खेल छ पनि थाहा छ नि त, कसको खेल? रको खेल छ, यहाँ सिआइएको खेल छ।